सबैजनालाई नमस्कार। क्लास 10 को जुन कम्पलसरी म्याथमेटिक्स छ, त्यो कम्पलसरी म्याथमेटिक्सको जुन न्यू सिलेबस छ, त्यो न्यू सिलेबस अन्तर्गत हामीले तपाईहरुको लागि न्यू क्वेसन्सहरू लिएर फेरि पनि उपस्थित भइसकेका छौँ। यो हाम्रो 5 नम्बरको क्वेसन छ, पिरामिडसँग रिलेटेड क्वेसन छ। सर र क्वेसन हेरौँ है त एकचोटि। यहाँनिर पनि हेर्नुहोस्, तीनवटा क्वेसन ए, बी र सी छ। 1 मार्क्स, 1 मार्क्स, 2 मार्क्स गरेर जम्मा 4 मार्क्सको क्वेसनहरू छ है। अब क्वेसनलाई पढौँ। In a square based pyramid, the height is 12 centimeter and the side of base is 10 centimeter भनेर उचाइ चाहिँ 12 सेन्टिमिटर, आधार भुजा चाहिँ कति 10 सेन्टिमिटर। अब उचाइ भनेको कुनलाई मानिन्छ त हामीले? यो मानौ यो ए भयो, यो बी भयो, मानौ यो एउटा पिरामिड भयो नि, यो पिरामिड भयो, यो पिरामिडको टुप्पोबाट सिधा सर्र तल झर्ने र बेससम्म पुग्ने हाइट भनेको चाहिँ त्यसलाई ओरिजिनल हाइट भनेर भनिन्छ। अर्को हुन्छ स्ल्यान्ट हाइट। स्ल्यान्ट हाइट भनेको जुन एउटा यो पिरामिडको फेस छ नि, यो पिरामिडको एउटा ट्रायङ्गुलर फेस छ, यो पोइन्टदेखि यो पोइन्टसम्मको जुन हाइट छ त्यसलाई स्ल्यान्ट हाइट भनिन्छ। पर्पेन्डिकुलर डिस्टेन्स जसरी निकाले जसरी है त स्ल्यान्ट हाइट भयो। पिरामिडको सिधा के भयो त हाइट भयो, यसरी स्ल्यान्ट हाइट भयो है। ल हाइटलाई मैले यच भनेर लेख्छु, स्ल्यान्ट हाइटलाई मैले यल भनेर लेखेँ। अब हामीले हाइट कति दिएको छ? हाइट अफ पिरामिड भनेर यहाँनिर 12 सेन्टिमिटर दिएको छ। अनि बेसको लेन्थलाई ए भनौँ 10 सेन्टिमिटर। अब बेस भनेको कुन यो? यो एउटा स्क्वायर बेस्ड पिरामिड हो नि त। स्क्वायर बेस्ड भएपछि यहाँ यसो हेर्दा नदेखिएला, तर यो सबै साइडहरू एकअर्कासँग बराबर छन्। अब पहिलो क्वेसन के सोधिरहेछ? How many triangular faces are there in square based pyramid? ठिक छ, भनेपछि कतिवटा छ? ए नम्बरमा हेरौँ कतिवटा फेसेसहरू छ भन्दाखेरि there are four triangular faces. There are four triangular faces in square based pyramid भनेर लेख्न सक्नुहुन्छ। Four triangular faces in square based pyramid. प्रत्येक एउटा एउटा बेसमा एउटा एउटा त्रिभुज निक्लिरहेको छ। हेर्नुहोस् न, ट्रायङ्गल, यहाँ पनि एउटा ट्रायङ्गल, यहाँ एउटा ट्रायङ्गल, पछाडिबाट एउटा ट्रायङ्गल, यताबाट एउटा ट्रायङ्गल। भनेपछि कतिवटा ट्रायङ्गल निस्किन्छ? एउटा बेसको लेन्थबाट एउटा ट्रायङ्गल भनेपछि चारवटाबाट के हुन्छ? चारवटा फेस निक्लिन्छ, त्यही भएर फोर ट्रायङ्गुलर फेसेस। अब यसको भोल्युम निकाल्नु पर्यो भनिरहेको छ। भोल्युम निकाल्ने फर्मुला के छ? एकदमै सिम्पल छ। भोल्युम निकाल्ने फर्मुला, भोल्युम भनेको के हुन जान्छ यसको? 1/3 इन्टु यो के छ? बेसको एरिया, बेस एउटा स्क्वायर हो भनेपछि ए स्क्वायर इन्टु हाइट, यो हुन्छ यसको भोल्युम। यो कति हुन जान्छ? 1/3 इन्टु 10 को स्क्वायर इन्टु 12। अब यहाँ 3 4 जा 12 हुने भयो, यहाँनिर 100 इन्टु 4 भनेको कति आउने भयो? 400 centimetre cube. यो तपाईँहरूको के हुने भयो? भोल्युम हुने भयो। सिम्पल फर्मुला छ, 1/3 यो बेसको एरिया निकाल्ने इन्टु यो हाइट गर्ने, यो पनि निकालियो। अब यहाँ तेस्रोमा अलिकति एनालिटिकल क्वेसन छ है त। तेस्रो नम्बरमा थोरै एनालिटिकल क्वेसन छ, मैले यहाँनिर लेखिदिन्छु। Find the cost of painting the triangular faces at the rate of 1.50 पैसा पर स्क्वायर सेन्टिमिटर। मानौ एक स्क्वायर सेन्टिमिटरको फेस गर्नको लागि, सरी, एक स्क्वायर सेन्टिमिटर पेन्ट गर्नको लागि 1 रुपियाँ 50 पैसा चाहिन्छ रे, 1 रुपियाँ 50 पैसा चाहिन्छ भने अब त्यो जुन बाहिरको सबै ट्रायङ्गुलर फेसेसहरू छन् त्यसलाई चाहिँ कति चाहिन्छ भनेर पैसा चाहिन्छ भनेर सोधिरहेको छ। अब यहाँनिर ध्यान दिउँ, यो चारवटा ट्रायङ्गुलर फेस छ। अब हामीलाई यो चारवटा ट्रायङ्गुलर फेसको एरिया निकाल्नु पर्यो हो। यो चारवटा ट्रायङ्गुलर फेसको के गर्नुपर्नेछ? एरिया निकाल्नु पर्नेछ। यसलाई यतापट्टि सार्न मिल्छ भने म सारिदिन्छु है त। हेरौँ एकपटक, यसलाई यसरी गरौँ। ओके, ल ठिकै छ, मिल्दैन भने नो प्रब्लम। ल यसलाई मिलेन है, यहाँनिर यसो गरिदिन्छु नि त म, यहाँ अर्को एउटा बनाइदिन्छु ताकि तपाईँहरूले हेर्न सजिलो होस्। जस्तै यहाँनिर यसरी मैले अर्को बनाइदिएँ। अब यहाँनिर चारवटा ट्रायङ्गुलर फेसेसहरू छ। अब यहाँबाट यहाँ तपाईँहरूले एउटा लाइन तान्नुभयो अनि यहाँदेखि यहाँ तान्नुभयो, यसरी चारवटा ट्रायङ्गुलर फेसेसको एरिया निकाल्नु पर्नेछ। मैले सिधै फर्मुला पनि प्रयोग गर्न सक्थेँ, तर हेर्नुहोस् यो 12 सेन्टिमिटर दिएको छ। अब तपाईँहरूलाई थाहा छ यो कति हो? 10 सेन्टिमिटर। अब यो लाइन जुन छ नि, यो लाइन भनेको ठ्याक्कै यसको आधा, यो 90 डिग्री हुन्छ है, यहाँ यो 90 डिग्री हुन्छ र यो लाइनको लम्बाइ भनेको यसको लेन्थभन्दा ठ्याक्कै आधा हुन्छ। भनेपछि यो कति हुन्छ? 5 सेन्टिमिटर। भनेपछि अब हामीलाई स्ल्यान्ट हाइट निकाल्नु पर्यो। अघि मैले भनिसकेको थिएँ यो एच हो, स्ल्यान्ट हाइट भनेको यल।
अब स्ल्यान्ट हाइट कसरी निकाल्ने? स्ल्यान्ट हाइट भनेको कति हुन जान्छ? यल भनेको हेर्नुहोस् त, यो 90 डिग्री छ। यो तपाईँहरूलाई पर्पेन्डिकुलर थाहा छ, बेस थाहा छ भने तपाईँहरूले पाइथागोरस थ्योरम लाउन सक्नुहुन्छ। कति हुन जान्छ त? 12 को स्क्वायर प्लस 5 को स्क्वायर भनेको कति आउन जान्छ? 144 प्लस 25 भनेको 169 भनेको कति आउने भयो? 13 सेन्टिमिटर आउने भयो। स्ल्यान्ट हाइट कति आयो? 13 सेन्टिमिटर। अब हेर्नुहोस्, र यो प्रत्येकको एउटै हुन्छ, यो प्रत्येकको स्ल्यान्ट हाइटहरू एउटै हुन जान्छ, बेसको लेन्थ पनि बराबर छ। यहाँनिर अब एउटाको एरिया झिकौँ अथवा area of one triangular face, area of one triangular face भनेको के हुन जान्छ? वान ट्रायङ्गुलर फेसको एरिया के हुन्छ? ट्रायङ्गलको के हुन्छ? 1/2 into base into height हुन जान्छ। अब हेर्नुहोस्, यहाँनिर बेस भनेको कुन हो? यो बेस हो, यो बेस हो, यो 90 डिग्री हुन्छ है। यहाँ यसले 90 डिग्री बनाउँछ, थ्री डीमा छ त्यही भएर 90 डिग्री जस्तो नदेखिएला, तर यो जुन स्ल्यान्ट हाइटले यहाँ 90 डिग्री बनाउँछ। इन्टु बेस भनेको कति छ? 10, र हाइट भनेको कति आयो? 13। भनेपछि यहाँनिर कति आउनु भयो? एउटा ट्रायङ्गुलर फेसको एरिया 2 5 जा 10, 13 5 जा कति आउँछ? 65 centimetre square. एउटाको कति आउने भयो? 65 सेन्टिमिटर स्क्वायर आउने भयो। भनेपछि चारवटाको कतिवटा कति आउँछ होला? यसलाई चाहिँ जेनरली ल्याटरल सर्फेस एरिया भनिन्छ, तर हामीले यहाँ एरिया फोर ट्रायङ्गुलर फेसेसै भनिदिउँ ल। Area of four triangular faces भनेपछि कति हुन जान्छ? 65 इन्टु 4 भनेको 4 5 जा 20, 0 2, 4 6 जा 24, 260 सेन्टिमिटर स्क्वायर आउन जान्छ। अब हेर्नुहोस्, यहाँनिर के भनिरहेको छ? एक स्क्वायर सेन्टिमिटरलाई 1.50 पैसा पर्छ भने अब यतिलाई कति पर्छ भनेर निकाल्नु पर्यो। For 1 centimeter square it cost कति? रुपिज 1.50। अब फर कति? 260 centimeter square it costs कति? Rupees 1.50 into 260, 1.50 into 260 गर्नु पर्यो। 1.50 into 260 भनेको कति आउन जान्छ? रुपिज 390। भनेपछि जुन फेसेसहरू छ त्यसको लाई चाहिँ पेन्टिङ गर्न, यो फेसेसहरू, यो बेस बाहेकको फेसेसलाई पेन्ट गर्न कति लाग्दो रहेछ त? 390 रुपियाँ लाग्दो रहेछ। यो वेमा तपाईँहरूले गर्न सक्नुहुन्छ, यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ यो भ्यालुजहरू। र यो क्वेसनलाई यो तरिकाले गर्नुभयो भने बेस्ट, तपाईँहरूको 4मा 4 मार्क्स आउँछ, लेखेर राख्नुहोस् है त। यसरी गर्न सकिन्छ। हो, यसरी नै हामी अरू अरू क्वेसन्सहरू पनि तपाईँहरू माझ लिएर आउँछौँ, जुन सिडिसीले इस्यु गरेको नयाँ सिलेबस अनुसार काम भइरहेको छ। केही बुझ्नु भएन भने तपाईँहरूलाई हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै नेपाल अनलाइन स्कुलको नम्बर 9849595895, 9849595895, यो नम्बरको वाट्सएप भाइबरमा हामीलाई मेसेज गर्न सक्नुहुन्छ। त्यसै गरी क्लासेसहरूको बारेमा जानकारी लिन बुझ्नको लागि तल फर्मको लिङ्क पनि छ डिस्क्रिप्सनमा, त्यो फर्मको लिङ्कमा पनि तपाईँहरूले क्लिक गर्न सक्नुहुन्छ अथवा हामीलाई सम्पर्क गरेर पनि अरू कुराहरू बुझ्न सक्नुहुन्छ। आजको लागि यति नै, हस्त धन्यवाद।